Good morning everybody. आज म पदवर्ग वा शब्दवर्ग कसरी छुट्याउने त्यो भन्नेछु। रेखाङ्कित शब्दहरूको पदवर्ग छुट्याउनुहोस्। वाक्यमा प्रयोग भएका नाम, सर्वनाम, क्रिया, विशेषण र अव्यय। अव्ययमा कतिवटा पर्छ तपाईलाई थाहा नै छ हैन। छुट्याउनु नै पदवर्ग छुट्याउनु हो। के भन्छ भने पदवर्ग पहिचान गर्ने आधारहरू हैन। नाम शब्द हुने हैन, कुन ठाउँ भनेर प्रश्न गर्दा जे उत्तर आउँछ नि त्यो के हो, हाम्रो नाम हो। हरू जोडिएका सर्वनाम भएका शब्दहरू नाम हो। प्रथमा विभक्ति चिन्हले र द्वितीय विभक्ति चिन्हलाई जोडिएका सर्वनाम बाहेक शब्दहरू हैन। अनि पन वा पना प्रत्यय लागेर बनेका शब्दहरू जति हुन्छ नि, जस्तै सुन्दरता, मानवता, यो के हो हाम्रो नाम हुन्छ। अनि लास्टमा त्व लागेको जस्तै व्यक्तित्व, भातृत्व, यो के हो नाम हो। पन वा पना लागेको जस्तै बालकपन वा बालकपना के हो हाम्रो नाम हो। यो दोमा आई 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 नु प्रत्यय लागेर बनेका शब्दहरू नाम हो हैन। जस्तै पढाइ, लेखाइ। अब विशेषण शब्द वाक्यमा कर्ताको रूपमा प्रयोग भएमा, जस्तै विशेषण शब्द यदि कर्ताको रूपमा प्रयोग भएको छ भने यो विशेषण शब्द नै के हो, नाम हो हैन। यो नाम शब्द हुने अब कस्तो कस्तो हिन्ट दिएको छ भने विशेषण हुन्छ हैन। कस्तो भनेर प्रश्न गर्दा जे उत्तर आउँछ, जस्तै राम कस्तो छ, कालो छ, गोरो छ हैन। कस्तो भन्ने प्रश्न गर्दा जे उत्तर आउँछ त्यो के हुन्छ, विशेषण हुन्छ। कालो, बाठो, मिठो। कत्रो भनेर प्रश्न गर्दा जे उत्तर आउँछ त्यो के हुन्छ, विशेषण हुन्छ। ठुलो, सानो, अग्लो। कति भनेर प्रश्न गर्दा जे उत्तर आउँछ त्यो के हुन्छ, हाम्रो विशेषण हुन्छ। धेरै, थोरै। कुन भनेर प्रश्न गर्दा जे उत्तर आउँछ त्यो के हुन्छ, विशेषण हुन्छ। अरू के भनेको छ भने षष्ठी विभक्ति चिन्ह को, काकी, रो, रारी, नो, नानी, नि लागेका शब्दहरू जति छन्, यो को, काकी, रो, रारी, नो, नानी लागेको शब्द, जस्तै कमलको भाइ, श्यामका साथीहरू, यो श्यामका कमलको के हो, विशेषण हो। रोरारी जस्तै मेरो, मेरा, मेरी जुन हुन्छ नि, शब्दको अगाडि प्रयोग भएका सर्वनाम हैन। नाम शब्दको अगाडि जुन सर्वनाम हुन्छ, जस्तै यो केटो भनेको नाम हो हैन, यो अगाडि जुन सर्वनाम हुन्छ नि यो हाम्रो के भइहाल्छ, विशेषण भइहाल्छ। अनि आलु, इक, इलो, ली हैन, यो तपाईँहरू प्रत्यय याद गर्नु होला। यो चारवटा प्रत्यय लागेको छ भने यो लास्टमा हैन, प्रत्यय भनेको कहाँ लाग्छ, लास्टमा लाग्छ हैन। जस्तै आलु लागेको छ भने दया प्लस आलु दयालु हुन्छ, माया प्लस आलु मायालु हैन, इक समाज प्लस इक सामाजिक, शिक्षक के भन्छ शिक्षा प्लस शिक्षक शैक्षिक हैन, इलो नुनिलो रसिलो, ली पाल्पाली गोर्खाली हैन। धातुमा एको एका एकी दो तो नि प्रत्यय लागेर नामको अगाडि हेर, यो नामको अगाडि छ भने मात्रै हुन्छ हाम्रो एको एका एकी लागेको छ, दो नि नामको अगाडि छ भने हाम्रो विशेषण हुन्छ। यदि यहाँ क्रियाको अगाडि छ भने के हुन्छ, हाम्रो क्रिया विशेषण हुन्छ। यो पनि याद राख्नु होला। अब यो क्रियायोगी क्रिया विशेषण एउटै कुरा होइन। यसको हिन्ट भनेको के हो भने कहिले, कहाँ, किन, कसरी, कति, यो कतिवटा छ, 1 2 3 4 5 वटा हैन। यिनीहरूबाट जे प्रश्न गर्दाखेरि जे उत्तर आउँछ नि हो, कहिले राम कहिले घर जान्छ, आज, भोलि, पर्सि हैन, कहाँ, भित्र, बाहिर, यहाँ, अनि किन, पढ्न, लेख्न, यो हाम्रो के हो भने क्रियायोगी हो या कि क्रिया विशेषण हो हैन। कसरी, राम्ररी, बिस्तारै, कति के हो, धेरै, थोरै। धातुमा इ, ए र न, तै, दै, ता, दा, एकाले, नाले, उन्जे लागेका शब्दहरू यदि धातुमा लागेको छ भने नामभन्दा अगाडि छ भने विशेषण भइहाल्छ। यदि क्रियाभन्दा अगाडि छ हैन छ भने के हुन्छ, क्रिया विशेषण भइहाल्छ। यो भनेको धातुमा जस्तै यी छ खाई पढी, ए र खाएर पढेर, न खान बस्न खेल्न, तै दै खाँदै पढ्दै हैन, उन्जेल जस्तै खाउन्जेल पढुन्जेल, अरी तरी प्रत्यय लागेको शब्दहरू जस्तै यसरी, कसरी, त्यसरी, यस्तो छ भने यो तपाईँले याद गर्नु होला, यो क्रिया विशेषण हुन्छ वा क्रियायोगी हुन्छ। अब जस्तै अनुकरणात्मक शब्दहरू जतिवटा छ सबै के हुन्छ, क्रियायोगी हुन्छ वा क्रिया विशेषण हुन्छ। टुलु टुलु मुसुक्क ट ट। नामयोगी शब्द क्रियाको अगाडि प्रयोग भएमा, जस्तै तिमी भित्र बस हैन, के भनेको छु, नामयोगी शब्द क्रियाको अगाडि प्रयोग भएमा नामयोगी शब्द हो हैन, तर यो तिमीसँग यो हाम्रो जुटेको छ भने के हुन्छ, नामयोगी हुन्छ। यदि हाम्रो जुटेको छैन, यो फुटेको छ भने के हुन्छ, हाम्रो क्रिया विशेषण हुन्छ। यो एकदम इम्पोर्टेन्ट छ, यो सधैँ सोध्ने गर्छ, त्यसैले तपाईँले यो याद राख्नु होला। विशेषण शब्दले विशेषणको विशेषता हैन, यो विशेषण शब्द विशेषण भन्दा अगाडि छ भने हैन, सिम्पल भाषामा विशेषण शब्द विशेषण भन्दा अगाडि छ भने के हुन्छ, क्रिया विशेषण हुन्छ। जस्तै साहसी विशेषण हो, विशेषण भन्दा अगाडि अरू एउटा विशेषण छ भने यो क्रिया विशेषण भइहाल्छ, अगाडिको क्रिया विशेषण भइहाल्छ, ठिक छ। अनि करण वा सम्प्रदान कारक बुझाउने वा तृतीय र चतुर्थी विभक्ति चिन्ह लागेका शब्दहरू। अब तृतीय चतुर्थी विभक्ति के हो म पढाइसकेको छु त्यो कारकमा, त्यहाँ गएर तपाईँहरूले हेर्नु होला। यो करण भनेको लेबाट द्वारा हुन्छ, सम्प्रदान कारण भनेको यसको भनेको लाई लागि हुन्छ हैन, जसको निम्ति काम गर्छ नि त्यो हाम्रो सम्प्रदान कारक हो। अनि कुनै साधन हैन, यो भनेको साधन कसैले हामीले केही गरियो भने, कुनै औजार लिएर केही गरियो भने त्यो हाम्रो के हुन्छ, करण कारक हुन्छ। अनि तपाईँले त्यो हेर्नुहुन्छ भने राम्रोसित बुझ्नुहुन्छ हैन। अनि नाम शब्दले वाक्यमा कर्ताको काम गर्दा नाम पद हुन्छ, नाम शब्दले वाक्यमा कर्ताको काम गर्दा नामपद हुन्छ, तर क्रियाको काम गर्दा क्रियापद हुन्छ हैन। नाम शब्दले हाम्रो के को काम गर्यो, कर्ता काम गर्यो भने यो नाम हुन्छ हैन, यो नाम हुन्छ। मान्छे सामाजिक प्राणी हो। मेरो कुरा श्रद्धाले मान्छे, यो कसको काम गर्यो? क्रिया काम गरेको छ यहाँ, यो नाम शब्द नै हो, क्रिया काम गरेको छ भने क्रिया हुन्छ, ठिक छ। यति मात्रै रुल छ। अब के छ भने सबैभन्दा पहिले तपाईँहरूले जुन दिएको छ त्यो सेन्टेन्स राम्रोसित पढ्नु होला। पढिसकेपछि तब तपाईँहरूले यसरी बनाउनु होला होइन। आफ्नो कर्ममा विश्वास गर्नुपर्दछ, कर्म गर्ने मानिस मात्रै सफलताको सिँढी चढ्न सक्छ। हामीले प्रशस्त मेहनत गरेमा अवश्य लक्ष्य प्राप्त हुन्छ है। अब यहाँ के दिएको छ भने आफ्नो होइन, नो कोका के रो रारी नो ननी लागेको छ भने के हुन्छ? विशेषण हुन्छ। नामभन्दा अगाडि छ भने के हुन्छ? विशेषण हुन्छ। यो हाम्रो के हो? विशेषण, विशेषण। अनि कर्म होइन, यहाँ कर्म छ, कर्म के हो? नाम। अनि यो मानिस, मानिस के हो? मानिस कहाँ प्रयोग भएको छ? यहाँ काम गर्ने मानिस मात्रै, मानिस के हो? नाम हो। अनि त्यसपछि हाम्रो यो चढ्न होइन, यहाँ चढ्न छ होइन। अनि यो के हो? क्रिया हो। क्रियाभन्दा अगाडि प्रयोग भएको छ भने चढ्न नलागेको छ, म अघि भनेको छु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो नलागेको खान बस्न खेल्न के हो? हाम्रो क्रिया विशेषण हो होइन। त्यसैले हाम्रो यहाँ के हुन्छ? क्रिया विशेषण हुन्छ, यो क्रिया विशेषण हुन्छ, ठिक छ। अनि त्यसपछि हामी के हो? हामी सबैलाई थाहा छ सर्वनाम हो होइन, सर्वनाम हो। यो हेर्नु पर्दैन, हामी के हो? सर्वनाम हो। प्रशस्त के हो? विशेषण हो, प्रशस्त विशेषण हो होइन। अनि त्यसपछि हाम्रो के हुन्छ भने हुन्छ, हुन्छ के हो? हुन्छ भने क्रिया हो, सबैलाई थाहा छ। क्रिया वा क्रियापद लेख्दा पनि हुन्छ, क्रिया लेख्दा मात्रै पनि हुन्छ, क्रियापद लेख्दा पनि हुन्छ। किनभने वाक्यमा प्रयोग भएको जुन शब्दहरू हुन्छ नि त्यो पद भइहाल्छ कि शब्द हुँदैन, त्यो पद भइहाल्छ। जस्तै यो हाम्रो यो एउटा आफ्नो के हो? पद हो। यदि वाक्यमा प्रयोग भएको छ भने पद हुन्छ, यदि वाक्यमा प्रयोग भएको छैन भने छुट्टै लेखेको छ भने त्यो के हुन्छ? शब्द हुन्छ। यो तपाईँले याद राख्नु होला। यो है के हो? है, है भनेको निपात हो, निपात, ठिक छ। सबभन्दा पहिले तपाईँले दिएको छ भने त्यो पढ्नु होला होइन। आज बिहान म कलेजतिर गइराख्दा बस र ट्रक आपसमा ठोकिएर ठुलो दुर्घटना भएछ नि होइन। यो आज के हो? आज के हो होइन? हाम्रो आज के हो? क्रिया विशेषण हो। अब कसरी क्रिया विशेषण हो भने यो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कहिले होइन, तपाईँ कहिले घर जानुहुन्छ? म आज घर जान्छु होइन। अनि हाम्रो के दिएको छ? आज केमा छ? क्रिया विशेषणमा छ। त्यसैले तपाईँले यो पनि याद गर्नु होला। अनि यो हाम्रो के हुन्छ? आज भने यो क्रिया विशेषण हुन्छ होइन, क्रिया विशेषण हुन्छ। अनि म के हुन्छ? म सर्वनाम हो, त्यो सबैलाई थाहा छ, यो हेर्नु पर्दैन। अनि तिर के हुन्छ? यो तिर कहाँ लागेको छ भने यो नाम शब्दसित लागेको छ भने नाम योगी हुन्छ, नाम योगी। अनि तपाईँले यो बस भनेको नाम हो। अनि र के हो? र दुईवटा वाक्यलाई जोडेको छ भने के हो? संयोजक हो। यो संयोजक हाम्रो र के हो? संयोजक हो, ठिक छ। त्यसपछि ठुलो के हो? ठुलो कहाँ प्रयोग भएको छ? दुर्घटना। दुर्घटना के हो? नाम हो। ठुलो के हुन्छ? हाम्रो विशेषण हुन्छ। नामभन्दा अगाडि छ भने विशेषण हुन्छ, विशेषणभन्दा अगाडि छ भने क्रिया विशेषण हुन्छ, विशेषण। अनि त्यसपछि भएछ होइन, भएछ के हुन्छ? क्रिया हुन्छ होइन। यति मात्रै छुट्याउनु पर्छ होइन। क्रिया लेख्नुहोस् वा क्रियापद लेख्नुहोस् एउटै हो। यो नि के हो? निपात हो। अब क्वेसन नम्बर 3 होइन। अब के छ? एकजना बुढा रहेछन्, एक दिन उनलाई भेट्न अर्का बुढा मान्छे आएका छन्, तर भेट हुन सकेनछ। सबैजनाले कठै दुख मात्र पाए भनेछन् होइन। अनि के हुन्छ भने हाम्रो यहाँ हेर्नुहोस् यो दुईवटा बुढा छ होइन। तपाईँले कन्फ्युज गर्नु भनेको यस्तोमा हो होइन। यो एकजना बुढा, बुढा के हो? हाम्रो नाम हो होइन। यहाँ केमा प्रयोग भएको छ भने एकजना बुढा रहेछन् भनेको यो के हो? नाम हो होइन। यो नाम तपाईँले यहाँ नाम लेख्नु होला। त्यसपछि एक छ, एक के हो? विशेषण हो। 1 2 3 के हुन्छ? हाम्रो विशेषण हुन्छ। यो सबैलाई थाहा छ, यो भन्नु पर्दैन होइन। अनि तपाईँले थाहा होइन। त्यसपछि यो उनलाई छ नि, यो उनलाई सबैलाई थाहा छ, यो के हुन्छ? हाम्रो सर्वनाम हो, यो सर्वनाम। अनि त्यसपछि बुढा होइन, फेरि यहाँ बुढा आयो, अर्का बुढा मान्छे, यो के हाम्रो नाम हो। नाम भन्दा यो नामको विशेषता बताएको छ क्या, नामको जुन विशेषता बताउँछ नि, बुढो मान्छे, यो बुढा भनेको नाम हो, यो बुढो मान्छे आएको छ, यो या कि बुढो वा बुढा, यो बुढा मान्छे छ, बुढा मान्छे छ भने यो नामको विशेषता बताएको छ, मान्छे भनेको नाम हो, नामको विशेषता बताएको छ भने यो के हुन्छ? यो के हुन्छ? विशेषण हुन्छ। तपाईँले झुक्ने भनेको यति होइन, तपाईँले राम्रोसित यो पढ्नुहुन्छ भने तपाईँले झुक्नुहुन्न। यो तर छ नि, तर के हो? संयोजक हो, यो संयोजक, किनभने दुईवटालाई जोडेको छ होइन। तर जता आयो भने के हुन्छ? संयोजक हुन्छ, ठिक छ। सबैजनाले कठै दुख मात्र पाए भनेछन्। अनि यो हाम्रो के हो? सबै, सबै भनेको क्रिया विशेषण हो, किनभने सबैजना, यो जना भनेको विशेषण हो। अनि विशेषण भन्दा अगाडि छ भने के हुन्छ? क्रिया विशेषण हुन्छ। हाम्रो यो के हो? क्रिया विशेषण हो, क्रिया विशेषण। अनि त्यसपछि हाम्रो के छ? दुख होइन, दुख के हो? दुख नाम हो होइन। अनि यो सबैलाई थाहा छ दुख के हो? नाम हो। अनि त्यसपछि यो भने